पर्दैन, म आफै गर्न सक्छु, सबै काम सिकाउनुपर्छ मलाई, के म अन्धो भएर काम गर्न सक्दिनँ? म सबै काम अरू जस्तो काम गर्न सक्छु, म सक्छु, मलाई सिकाउनु पर्दैन भन्दाखेरि ठक्क आमाले भन्छ, तँ नानी रिसाएको भन्छ। होइन आमा, म कहाँ रिसाएँ, रिसाएर रिसाएको छुइनँ आमा, म तपाईँसँग किन रिसाउनु, रिसाएको छुइनँ भन्ने डाइलग थियो एउटा।
दामी दाइ। हजुर।
सबभन्दा त ठुलो कुरो गाउँै रमाइलो थियो, बाटो चाहिँ अलिक डरलाग्दो थियो, तर कामको लागि जानै पर्ने थियो, हामी गयौँ। र सबभन्दा ठुलो कुरो धेरै ग्यापपछि निरुताजीसँग फेरि काम गर्ने मौका पाएँ, धेरै रमाइलो भयो।
22 वर्षपछि है
हजुर हजुर, निरुताजीसँग 22 वर्षपछि अब फिल्ममा हो भने चाहिँ योभन्दा अगाडि मैले कल्ली गरेको थिएँ।
कल्ली गर्नुभयो। 22 वर्ष पछाडि कस्तो हुँदो रहेछ दाइ? त्यो एकदमै गोल्डेन जोडी हो नि त तपाईँको त।
हजुर,
22 वर्ष पछाडि हुन्छ नि पहिलो भेट कस्तो भएको थियो?
धेरै राम्रो। अब भनौँ अब पहिला पहिला जस्तै मलाई फिल भयो, त्यो यत्रो वर्ष पछाडि भेटे जस्तो लागेन पनि, किनभने हामी त्यसै पनि फोनमा गफ गरिबस्छौँ होइन, हामी टचमै थियौँ हामी, त्यसले गर्दा त्यति साह्रो त्यो ग्यापको फिलिङ त भएन। तर काममा चाहिँ हुन्छ नि एउटा, अब यो फिल्ममा भनौँ भने एउटा कस्तो छ भने अहिलेसम्म जति निरुताजी र मैले काम गरेर आयौँ होइन, हामी दुईजनाले, यो फिल्ममा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ हाम्रो होइन, डिफ्रेन्ट रोल छ एउटा। अब यो कुरो खोल्नु मिल्दैन, तर तपाईँहरूले पछि हेर्नुहोस् गएर, धेरै राम्रो फिल्म बन्नेछ।
सुटिङमा एकदम रमाइलो पनि भयो होला त्यो हुन्छ नि, त्यो माला लगाइदिएको फोटोहरू भाइरल भइरहेछ नि।
हजुर, त्यो त गाउँको, त्यो गाउँमा एउटा अचम्म कुरो के लाग्यो भने त्यहाँको जनताहरू एकदमै फर्साइलो होइन, जुन त्यो अतिथिलाई सत्कार गर्ने उहाँहरूको जुन चाहिँ परम्परा रहेछ, हामी जाँदा पनि माला लगाएर welcome, हामी फर्किँदा पनि माला लगाएर होइन बिदाई गऱ्यो उहाँहरूले।
हजुर।
र सबै फर्साइलो के एकदम बोलिबस्ने होइन, सबैजना बोल्ने, टोन अलिक अलग्गै होइन, तर एकदमै के त हुन्छ नि अब नानीदेखि एउटा सानो सानो नानी पनि त्यो बोल्नु नजान्ने नानी नमस्ते भन्ने, बाटोमा हिँड्दा एभ्रिडे भेट्दा आमाहरू पनि नमस्ते नमस्ते भन्ने, हामी पनि बानी भइसकेको थियो नमस्ते नमस्ते भन्ने, सबलाई नमस्ते गर्दै हिँड्थ्यो होइन। जाडो पनि थियो, रमाइलो पनि भयो, गरमबाट एकैचोटि जाडोमा जाँदाखेरि अलिक साह्रो पनि पर्दो रहेछ, तर जे होस् रमाइलो भयो, कामहरू गर्नु मजा आयो।
अब यो लामो समयपछि फर्किनु भएको छ होइन, सारथीमा त्यस्तो के छ दाइ तपाईँ फर्किनु भयो होइन? अब त्यो पनि
एउटा त पहिलो कुरो त हाम्रो ताराजी जो तारा थापा हुनुहुन्छ, तारा थापा किम्बे, उहाँले हाम्रो दर्पण छायाको पनि एडिटिङ गरेको, त्यसले गर्दा एउटा साथी पहिलादेखि चिनाजाना थियो र उहाँले अनि हाम्रो सन्तोष तामाङ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँले भनेपछि नाइ पनि भन्नु सकेन, तर स्टोरी पनि पछि गएर उहाँले दुईजनाले भनेपछि मैले स्टोरी नसुनी ओके गरेको थिएँ, पछि स्टोरी सुनेपछि अझै मन पऱ्यो मलाई होइन। मैले एउटा रिलेसनले गर्दा पहिला ओके भने, पछि गएर स्टोरी सुन्दाखेरि मैले ठिकै गरेको छु जस्तो लाग्यो।
जस्तै सुटिङमा त रमाइलै भयो होला त्यो ठाउँमा त हुन्छ नि गाडी पनि।
म एउटा कुरो तपाईँले इन्डस्ट्रीमा मसँग काम गरेको मान्छे सोद्धा हुन्छ, पुरानो मान्छेहरूलाई, म जान्छु त्यहाँ रमाइलै हुन्छ, सबैजना हाँसिरहेको हुन्छ है। अब त्यहाँ अर्को कुरो के थियो, त्यो गाउँमा हामी पुग्नुभन्दा 2 दिन अगाडि मात्रै गाडी पुगेको थियो है, त्यो अचम्मको कुरा थियो।
त्यो है।
हामी लक्की, निरुताजी मभन्दा 2 दिन अगाडि गएको, उहाँ फर्स्ट होला गाडीमा पुग्ने गाउँमा गाडीमा पुगेको, अरू सबैजना हिँडेर जानु, धेरै टाढाबाट हिँडेर जानु पऱ्यो।
ए
म पनि गाउँसम्म नै गाडीमा पुग्नु पाएँ।
अब यो फिल्मको कलाकारहरू चाहिँ कस्तो पाउनुभयो? गिरीजी हुनुहुन्छ होइन, नयाँ कलाकार।
हजुर, गिरिजी बहिनी हुनुहुन्छ, म्याक्सिमम् हाम्रो आर्टिस्टहरू सबैजना थिएटरबाट आउनु भएको है, उहाँहरू एकदमै काम सिकेर आउनु भएको जान्ने, मतलब इभन हाम्रो डाइरेक्टर साहब एकदम पुरानो डाइरेक्टर जस्तो काम उहाँले गर्नुभयो होइन। म त छक्कै परेँ, किनभने मलाई डाउट थियो, अब नयाँ नयाँ डाइरेक्टर, यङ केटा छ, अन्त मैले जाने बित्तिकै पहिला जो जसलाई सुट भइसकेको थियो उहाँहरूलाई गएर सोधेँ पनि, काम कस्तो गर्दो रहेछ डाइरेक्टरले भनेर सोधेँ पनि मैले, किनभने म डाउट लागिरहेको थियो अलिकति नयाँ भनेर। र पछि सबैले भने राम्रो काम गर्दैछ भने, पछि जब म सेटमा गएपछि मैले देखेँ एकदमै पुरानो डाइरेक्टर पाराले काम गरिरहेको थियो उहाँले, एकदम एक्सपिरियन्स डाइरेक्टर जस्तो काम गरिरहेको थियो, राम्रो राम्रो डाइरेक्सन गर्नुभएको छ।
जस्तै अब तपाईँको हुन्छ नि पहिला पनि हामी कुरा हुँदाखेरि तपाईँले भन्नुभएको थियो जहिले बिचरावाला पात्र हुनुहुन्थ्यो नि तपाईँ होइन कहिले?
हजुर हजुर, त्यतिखेर अन्धो लङ्गडो कथामा अन्धो लङ्गडो लाटा लुला बैरा जति छ नेपाली फिल्म इन्डस्ट्री, त्यतिखेर त्यो आयो कि उत्तम प्रधान भनेर आइहाल्ने मेरोमा, यतिसम्म हुने। त्यो टाइममा हामी एट अ टाइम 3टा 4टा फिल्म गर्थ्यौँ होइन। 3टा 4टा फिल्ममा 2टा 3टामा लङ्गडा भइरहेको हुन्थ्यो। अनि कोहीमा दाहिने खुट्टा भाँचेको हुन्छ, कोहीमा देब्रे खुट्टा भाँचेको हुन्छ, अब बिर्सिने गऱ्यो क्या। अन्त गएर सेटमा गएपछि देब्रेपट्टि बैशाखी लाउँदा होइन सर, दाहिनेपट्टि बैशाखी लाउँदा होइन सर देब्रेपट्टि हो भन्ने एसिस्टेन्ट डाइरेक्टरले होइन, त्यस्तो कन्फ्युजन पुरा हुन्थ्यो कि। धेरैवटा फिल्म जस्तो दर्पण छायापछि मैले मलाई माफ गरिदियो खेलेँ, त्यसमा पनि एक दुई सिन अन्धा भएको छु। त्यसपछि यो कस्तो प्रेम, यो कस्तो प्रेममा पनि एक दुई सिन अन्धा भएको छु म है, एक्सिडेन्ट भएर। अब लेखान्तमा लङ्गडो पनि भएको छु, सन्तानमा पनि लङ्गडो छु, धेरैवटा फिल्ममा लङ्गडो लुला यस्तो भएको छु। जस्तै अब म कसरी भनौँ भन्ने एउटा मुभी थियो, त्यसमा त झन् लाटा छु होइन। यो ह्यान्डिक्याप हिरो नै मै भयो क्या नेपाली फिल्मको। र यसमा चाहिँ अलिकति नयाँ कल्लीमा भयो, यो सारथीमा भयो, अलिकति नयाँ के भन्छ रोल, नयाँ क्यारेक्टरमा छु। मजामा आयो काम गर्नु, मलाई नयाँ एक्सपिरियन्स भयो।
भनेपछि सारथी फिल्म राम्रो बनेको छ।
फिल्म त राम्रो बनेको छ। अब फिल्म भन्ने कुरो कतिवटा कुरा कस्तो हुन्छ भने हामीले देखेको छौँ कतिवटा राम्रो फिल्म दर्शकले मन पराएर पनि होइन राम्रो नचलेको पनि देखेको छौँ, कति दर्शकले मन नपराएर पनि सुपरहिट भएको देखेको छौँ होइन। केही छैन फिल्ममा भन्छ, हल चाहिँ प्याक गरिरहेको हुन्छ, त्यस्तो पनि भएको थियो हाम्रो टाइममा पहिला पहिला। तर I think यो फिल्मले राम्रो काम गर्छ होला भन्ने आशा राखेको छु। फेरि हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जहिले पनि म रिक्वेस्ट गर्ने गर्छु, नेपाली फिल्मलाई हामीले एकचोटि हेरिदिनुपर्छ, माया गर्नुपर्छ, किनभने उहाँहरू छैन भने हामी केही कामको छैन होइन। जस्तै साउथ इन्डियन फिल्म हेर्नुहोस् न तपाईँहरूले, साउथ इन्डियन इन्डियाको साउथ इन्डियन फिल्महरूमा त्यहाँको दर्शक कस्तो छ भने एकचोटि गएर हेरिदिन्छ हेरिदिन्छ, त्यसले गर्दाखेरि उनीहरूको पैसा उठ्छ उठ्छ। त्यहाँदेखि हिट हुनु सुपर हिट हुनु अर्को कुरा हो, तर दर्शकले यति माया गर्छ कि उहाँको आफ्नो ल्याङ्ग्वेजको मुभीलाई एकचोटि गएर हेरिदिन्छ हेरिदिन्छ, सबले गएर हेरिदिएपछि पैसा उठिहाल्यो, प्रोड्युसर बाँचिहाल्यो, फेरि अर्को फिल्म बनाउँछ। त्यसरी नै नेपाली दर्शकले पनि एकचोटि गएर सबले हेरिदिनु भयो भने चाहिँ होइन, एकचोटि गएर राम्रो लाग्यो भने फेरि दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, तर एकचोटि गएर चाहिँ हेरिदिनु भयो भने प्रोड्युसर चाहिँ बाँच्छ। त्यसले गर्दा अझै राम्रो राम्रो फिल्महरू बनिँदै आउँछ होइन।
अब हुन्छ नि यो फिल्मको मेकरहरू चाहिँ हुन्छ नि एकदम एडिटिङमा धेरै काम गरिरहेको हुन्छ नि।
हजुर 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 हजुर
30 वर्षसम्म तारा थापा चाहिँ 30 वर्षसम्म एडिटिङ गर्नुभयो, कस्तो कस्तो सर्ट चाहिन्छ त मलाई थाहा थियो होइन।
हजुर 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 हजुर।
अनि त्यसले गर्दा पनि कस्तो होला त यो हुन्छ नि यो फिल्महरू।
उहाँ सेटमा पनि आउनुहुन्थ्यो, फेरि गएर एडिटमा बसिहाल्नुहुन्थ्यो, अनलाइन एडिट गर्नुभयो उहाँले म्याक्सिमम्। त्यसले गर्दा आज यति छिटो आएर डबिङ पनि सक्यो मेरो।
हजुर।
अब एउटा एडिटर भएको हिसाबले उहाँले त्यही पाराले सायद डाइरेक्टरसँग उहाँले पहिल्यै सर्टहरूको कुरा गर्नुहुन्थ्यो होला सायद, अब त्यो गरेको त मैले देखेन, अब उहाँहरू दुईजना बस्दा गर्थ्यो होला होइन। त्यसले गर्दा फिल्म काम पनि छिटो भयो, ठ्याक्कै एक महिनामा काम सिद्धियो।
त्यो
त्यस्तो जग्गामा गएर जहाँ चाहिँ अब घरि देउरालीमा सुटिङ होइन, गएर हिँड्नुपर्ने, 1.5 घन्टा हिँड्नुपर्ने, कोही 4 घन्टा हिँड्नुपर्ने लोकेसन, त्यहाँ क्रेन बोकेर के भन्छ जोनी जिपहरू बोकेर लानुपर्ने, धेरै त्यस्तो टाइम खाने हुँदा हुँदा पनि यति चाँडो यो फिल्म सिद्धियो भन्नु मतलब कोअर्डिनेसन राम्रो थियो।
भनेपछि त्यो गाउँमा त दुइटै हातमा लड्डु, गाडी पनि पुगेको, कलाकार पनि पुगेको है।
हजुर हजुर हजुर, गाउँको मान्छेहरू धेरै खुसी भयो बिचरा। कतिजना त मलाई थाहा छ, एकजना दिदी हुनुहुन्थ्यो, उहाँ त रुनु हुँदै थियो। कतिजना रुयो अरे मैले सुन्दाखेरि, मैले देखेन, तर कतिजना अरू जग्गा पनि रुयो अरे हामी आउँदाखेरि। हाम्रो पनि मन भारी भएको थियो। अनि तर डर चाहिँ के थियो भने पानी पर्छ भने, पानी परिदियो भने चाहिँ बाटो चाहिँ अलिकति, किन भर्खर कटिङ गरेको बाटो थियो, हिलो हुन्छ चिप्लो हुन्छ भन्ने डर चाहिँ सबैलाई थियो।
अब हुन्छ नि निरुता दिदी तपाईँ सँगै यो फिल्मको हुन्छ नि मेकर तारा थापा दर्पण छाया पनि उहाँले एडिट गर्नुभएको थियो त्यो टाइममा।
हजुर हजुर हजुर, एडिटिङ हजुर उहाँ नै हुनुहुन्थ्यो इन्जिनियर। त्यसले गर्दाखेरि अब हामी सबै समय हजुर एउटै सबै चिनिरहेको।
यो सँगै नाम त मिल्दै आइरहेको थियो है।
फेरि मुकुन्द दाई हुनुहुन्थ्यो, मुकुन्द श्रेष्ठ, उहाँ त मैले मेरो फर्स्ट टेलिसिरियल मुक्तिमा सँगै खेलेको, उहाँसँग पनि एकदम रमाइलो भयो। राजेन्द्र केसी हुनुहुन्थ्यो, अन्त अरू सबै नयाँ नयाँ जति पनि आए। तर हामी त्यहाँ गएपछि मेरो एउटा बानी के छ भने म नयाँ मान्छेलाई नयाँ जस्तो गर्दिनँ क्या, एकचोटि बोलेपछि सबैले क्लोज भइहाल्छ मसँग। कमलाजी हुनुहुन्थ्यो, दुईजना बहिनीहरू हुनुहुन्थ्यो है, सबैजना मदन दाई हुनुहुन्थ्यो, निर्मलजी हुनुहुन्थ्यो, उहाँहरू सबै थिएटर सिकेर आएको थिएटर, अब कोही त हामीभन्दा सिनियर थिएटरमा कहिलेदेखि काम गर्नुभएको मदनजीहरू है, उहाँहरूसँग एकदमै राम्रो, एकदम हाम्रो बन्ड भयो, बन्डिङ राम्रो भयो।
अब हुन्छ नि अलिकति पुरानो दिनमा पनि फर्क्यौँ न, दर्पण छायामा हुन्छ नि अब तपाईँले देख्ने त्यो दर्पण छायाको त याद आइ नै हाल्छ होइन।
हजुर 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 हजुर
दिलीप दाई, तपाईँ, निरुताजी हुन्छ नि त्यतिखेर कस्तो हुन्थ्यो माहौल, कस्तो हुनुहुन्थ्यो?
हजुर, भने नि तपाईँलाई मैले अघि नै, माहौल त म भएको जग्गामा राम्रो भइहाल्छ।
छिटो क्लोज हुन्छु म सबैसँग होइन। अन्त दर्पण छाया एकदम राम्रो थियो होइन। त्यतिखेर चाहिँ नयाँ नयाँ थिएँ, कतिवटा अब सर्टहरू थाहा हुन्थेन होइन। अब तुलसी दाईसँग अलिक डर लाग्थ्यो होइन। तुलसी दाईले एक्टिङ गरेर सिकाउँदाखेरि उहाँको आँखामा हेर्नु नसक्ने, मलाई हेर न भन्नुहुन्थ्यो, उहाँको आँखामा हेरेँ कि नर्भस भइहाल्ने क्या। अन्त उहाँले जति एक्टिङ सिकाउनुहुन्थ्यो, उहाँले जति गरेर देखाउनुहुन्थ्यो, त्यसमा अब हामीले 50% गर्नु सक्यो भने पनि बहुत गरेको भन्ने फिल हुन्थ्यो क्या हामीलाई। तर त्यति पनि गर्नु सक्थेन हामीले, दुःख सुख एक्टिङ गऱ्यौँ।
अब त्यो टाइममा हुन्छ नि त्यो हुन्छ नि लुगा नभएर हुन्छ नि त्यो सेउला लगाएको सिनहरू होइन, त्योहरू त व्यापक थियो।
हजुर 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 हजुर।
के के किस्सा छ दाइ त्यस्तो त्यो इन्ट्रेस्टिङ त्यो बेलाको?
धेरैवटा छ त्यस्तो दर्पण छायामा होइन। अब जस्तै के अरे अब त्यो तपाईँले जुन चाहिँ स्याउला बेरेको थियो त्यतिखेर जहाँ सुटिङ भएको थियो माथि के भन्छ लाभा भन्ने ठाउँमा डिसेम्बरको टाइममा यति साह्रो जाडो थियो होइन, सबै चिसो है, म मात्रै लक्की, अब लुगामा म मात्रै लक्की थिएँ होइन, लुगामा थिएँ।
सेउला बेरेको।
उनीहरू यति साह्रो जाडोमा फसेको थियो, उनीहरूलाई धेरै गाह्रो परेको थियो। त्यस्तो कुराहरू भयो। अब आफूले अन्धाको रोल गरिरहेछ, अब कोही बेला बल त्यो गानामा बल फ्याल्दाखेरि सिधै आउने यसो रोकी पठाउने क्या, अन्त तिमी अन्धा हो यार भन्छ तुलसी दाइले होइन। अन्त एउटा झन् कस्तो भएको छ भने त्यो क्लाइमेक्समा जब दिलीप र म बाइकमा आउने मोटरसाइकलमा आउँदै गरेको हुन्छु, हस्पिटल जाँदै गरेको हुन्छु हतारमा, अब कालिम्पोङमा सुटिङ भइरहेको थियो, अब त्यतिखेर सुटिङ भएको छ भनेर कसैलाई थाहा छैन, सुटिङ हुँदैछ भने कसैलाई थाहा थिएन। त्यो चाहिँ हामीले क्यामेरा लुकाएर माथि बिल्डिङमा राखेको थियौँ। अनि दिलीपले रफ कुदायो क्या त्यो एकदम, अब त्यहाँको मान्छेलाई अब रिसाउँछ, कति त रिसाउँछ नि त, किनभने किन फुर्के भएर होइन यसरी ठुलो भएर कुदाएको भनेर हुन्छ। उता गाडी सिधै आइदियो एउटा के, आएपछि मैले ब्याकबाट यसो यसो गरेँ त्यो गाडीलाई क्या हातले, अनि तुलसी दाइले कट गरेँ। तुलसी दाइले क्या तिमीले गाडी रोकेको यार, तिमी अन्धा भएर भन्छ। सर होइन त्यो गाडी सिधै आयो भने मैले होइन। त्यस्तो काण्डहरू धेरै भएको छ।
अब दिलीप दाईको हुन्छ नि एउटा रमाइलो कुरा हुन्छ नि, धेरैले भन्नुहुन्छ हुन्छ नि किचनमा चाहिँ दिलीप दाई एकदम जाने हुन्छ नि, धेरै भात खाने हिरो भनेर।
हजुर। त्यो टेजमा त म पनि खान्थेँ होइन। दिलीपले इन्जोय गर्छ, फुड इन्जोय गर्छ, त्यो फुड लभरै हो। अहिले अलिक कन्ट्रोल गरिरहेको होला। मैले हालैमा त्यसलाई भनिरहेको थिएँ अलिक जिउ घटा, त्यसले मलाई मैले जिउ घटाएको छु, किनभने दर्पण छायापछि फेरि सिक्वल आउँदैछ हाम्रो है। अब दर्पण छायापछि फेरि भन्ने म फिल्म बनाउँदैछु, यो सायद यही वर्ष सुटिङ सुरु हुन्छ होला। त्यसमा दिलीप, निरुता, म तिनजनै छौँ हामी। म आफै डाइरेक्सन गर्दैछु, प्रोड्युसर पनि मै गर्दैछु। त्यो दर्पण छायामा जुन चाहिँ अब दर्पण छायापछि अब मान्छेले धेरै हामीलाई मिस गरे होला होइन, त्यो पनि म दर्शकलाई अब त्यो फेरि याद दिलाउनेवाला छु दर्पण छायापछि बनाएर।
अरू हुन्छ नि अरू त्यस्तो इन्ट्रेस्टिङ किस्सा हुन्छ नि पुरानो त धेरै हामीले अब हामी त पछि आइयो होइन इन्डस्ट्रीमा पत्रकारितामा, त्यो बेला अरू फिल्ममा अरू त्यस्तो केही हुन्छ नि एकदमै इन्ट्रेस्टिङ कुराहरू त्यस्तो केही?
हजुर हजुर हजुर। अब इन्ट्रेस्टिङ कुरा भन्दाखेरि अहिलेको र पहिलाको डिफ्रेन्स हेर्नु पऱ्यो भने होइन, अब पहिला अब अहिले जति पनि सर्ट गर्छ आर्टिस्टहरू गएर रि गरेर हेरिहाल्छ क्या, डाइरेक्टरले हेर्दा आफूले पनि हेर्नु पाइहाल्छ। त्यतिखेर हामीले हेर्नु पाउँथेन, त्यतिखेर 16मा खिच्थ्यो होइन, त्यसले गर्दा हामीले हेर्नु पाउँथेन। अब एकैचोटि भनेको जब फिल्म एडिट भएर आउँथ्यो है, डबिङमा मात्रै हेर्नु पाउँथ्यो। त्यो डिफ्रेन्स अहिले धेरै छ। टेक्निसियनको कामहरू हेर्दाखेरि लाइटको कुरा गरौँ, अब तपाईँलाई थाहा छैन होला कति। अब अहिले एउटा जेनेरेटर होइन, 4K को जेनेरेटर बोकेर गयो भने 4 केबीको सबै लाइट भ्याउँछ। अब पहिला त्यो 4 केबीले चारवटा लाइट मात्रै बाल्नु सक्थ्यो, हाम्रो ठुल्ठुलो लाइट हुन्थ्यो होइन, एउटै 1 केबीको हुन्थ्यो, 2 केबीको, अब उयो 4 केबीको त एचएमआई हुन्थ्यो। अब अहिले सबै डिजिटलाइज भयो होइन, सबै एलइडी लाइटहरू आयो। त्यसले गर्दाखेरि लाइटहरू पनि सानो सानो क्या देख्ने क्या हामीले। मलाई पनि कस्तो कस्तो लाग्यो क्या त्यो सुटिङ गर्दाखेरि नि, त्यो पहिलाको लाइटहरू मिस गरेँ मैले, त्यो पहिलाको रिफ्लेक्टरहरू होइन मिस गरेँ। अहिले त्यस्तो रिफ्लेक्ट हुँदैन, पहिला त चारवटा पाँचवटा रिफ्लेक्टर हाल्थ्यो होइन, आँखा खोल्नु सक्थेन। अहिले त मजाले अब एमसी भन्छ यत्रो लाइट हुन्छ, सानो लाइट बालिदियो भने आँखा पनि खोल्नु सक्ने, धेरैवटा अब त्यो चिजहरू छ।
अब हुन्छ नि अब निरुता दिदी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, दिलीप दाई त हुनुहुँदैन हुनुहुन्न नि यो फिल्ममा कतै गेस्ट रोलतिर
छैन छैन, दिलीप छैन,
भएको भए त बवाल हुन्थ्यो होला होइन?
अझै मजा आउँथ्यो होला।
हुन्छ नि यसमा चाहिँ बेस्ट मेमोरीहरू अरू के भयो त यो सारथीमा?
सारथीमा त त्यो गाउँमै गाउँमै सबभन्दा ठुलो मेमोरी, अब जिन्दगीमा कहिले बिर्सिँदैन म होइन। त्यहाँबाट भनाइरहेछ गाउँमा, गुर्जा ए के अरे टुप्पीमाथि, टुप्पीभन्दा माथि ठाउँ छैन, गुर्जामाथि भन्दा गाउँ छैन भन्ने होइन।
हजुर।
त्यो त्यहाँ त्यो भनाइरहेछ, त्यो त्यहाँदेखि माथि गाउँै छैन, त्यस्तो गाउँ है। अब त्यहाँ मकै र आलु बेसी हुने, अन्त जौ हुने, अन्त त्यहाँ गएर त्यहाँको खाना पनि लोकल खाना पनि इन्जोय गऱ्यो। रातो च्याउ पुरा हुँदो रहेछ त्यहाँ, रातो च्याउ पनि धेरै खाइयो।
मजाको जग्गा, मजा, मान्छे पनि सबै रमाइलो है। क्राउड बोलाउँदाखेरि टेन्सन, अब पहिले यहाँ त सुटिङ गर्दाखेरि क्राउड बोलाउनु कति टेन्सन हुन्छ होइन, त्यहाँ त क्राउड बोलाउँदाखेरि सबै काम छोडेर सबै चटाकचिटिक लुगा लगाएर सबजना आइदिने।
अब
इभन ए सुट गर्दा गर्दा पानी पऱ्यो, ओत लाग्ने ठाउँ पनि थियो त्यहाँनिर। हामी स्क्रिमको मुनि बस्यौँ, गाउँलेहरू त्यत्रो गर्दा पनि त्यो के के ओढेर बस्यो, एकजना घर नगइदिएको, त्यस्तो मतलब हेल्पफुल क्या उहाँहरू, यति कोअपरेटिभ एउटा त्यो जग्गाको मान्छेहरू। पानी पर्दा पनि बस्थ्यो उहाँहरू, हावाहुरी चल्यो तर पनि बसिरहेको थियो क्या उहाँहरू। फेरि एकछिनतिर खुल्यो, घाम लाग्यो, त्यहाँदेखि फेरि हामीले सुट गऱ्यो क्या।
अब यो माहौल त तपाईँले धेरै मिस गर्नुभयो बिचमा होइन, दर्शकले पनि धेरै मिस गर्नुभयो हुन्छ नि, दर्शक हुन्छ नि भेट्दा ओर्दा दर्शकहरूले के भन्नुहुन्थ्यो बिचमा, म्यासेजहरू आउँथ्यो होला?
हजुर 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 हजुर। अन्त धेरै धेरै नियम अब फेसबुकमा पनि अब मेसेज हुन त फेसबुकहरू बेसी चलाउँदिनँ म, तर बेला बेला बस्दाखेरि दाइ नमस्ते, कहाँ हराउनु भयो तपाईँ, कहिले आउने फिल्ममा भनेर पुरा आउँछ क्या मेसेजहरू। अन्त कोही भेट्दाखेरि पनि अब कहाँ कहाँ प्रोग्रामतिर जाँदा भेट्दाखेरि पनि सबले त्यही भन्ने, तपाईँ त खै हराउनु भयो त, किन नखेल्नु भएको फिल्ममा भन्ने। अब त्यो फेरि आउँछु आउँछु, किनभने यस्तो हुन्छ, म त्यस्तै कारणले गर्दा बिचमा ग्याप भएँ होइन। पछि अब म सिक्किममा, सिक्किम सरकारले त्यतिखेर मलाई त्यहाँको चलचित्र विकास बोर्डको अध्यक्ष बनाएर राखेँ 5 वर्ष। अब त्यो 5 वर्ष अध्यक्ष भएपछि मैले फिल्म पनि खेल्नु अप्ठ्यारो, धेरै अफर आउँथ्यो मलाई। मैले हुन त उता बसेर मैले दुईवटा फिल्म बनाएँ उताकै लागि, यता कमर्सियल होइन, सिक्किमको लागि म दुईवटा फिल्म पनि डाइरेक्सन गरेँ मैले। अनि मैले बेङ्गला फिल्म पनि खेलेँ एउटा, तर अब के होस् त्यो बेङ्गला फिल्म रिलिज हुयो भएन, किनभने लास्ट स्टेजमा पुगेर डाइरेक्टरको मृत्यु भयो, त्यसले गर्दा त्यो फिल्मै पुरा भएन। फिल्म त गरिरहेको थिएँ मैले। बिङ एन आर्टिस्ट एउटा के हुन्छ भने मर्दा पनि मेकअपमै होस् भन्ने हुन्छ हामीलाई होइन, बुढो हुन्जेल होइन लास्टसम्म क्यामेरा अगाडि उभिनु पाओस् भन्ने चाहिँ हाम्रो इच्छा हुन्छ र दर्शकसँग टाढो बस्नु पनि सक्दैन रहेछ। त्यसले गर्दा फेरि फिल्ममा आएँ म 12 वर्षपछि।
अब त्यो टाइममा चाहिँ फ्यानहरूसँग कसरी कुरा हुन्थ्यो? चिठी नै हुन्थ्यो कि के हुन्थ्यो?
अब त्यतिखेर चिठीमा आउँथ्यो होइन, चिठीमा आउँथ्यो, भेट्थ्यो। अब त्यतिखेर पछि त मोबाइल आइहाल्यो होइन, मोबाइल आइहाल्यो। मोबाइलमा पनि त्यतिखेर खालि हाम्रो त्यतिखेर सोसियल मिडिया थिएन होइन, सोसियल मिडियाहरू थिएन। अब फ्यान भन्ने कुरो भेट्ने भनेको म्याक्सिमम् हाम्रो कहाँ हलमा रिलिजमा जाँदाखेरि, सुटिङमा जाँदाखेरि, अब हुन त सुटिङमा घुमिबस्थ्यो, घरि पोखरा, घरि कहाँ, घरि पाल्पा, घरि होइन बुटोल, घरि झापा, घरि पूर्व पश्चिम सबै जग्गा घुमिबस्थ्यो। सबै सुटिङमा फ्यानहरू भेट्थ्यो होइन, उहाँहरू आउँथ्यो, फोटो खिच्थ्यो। अब अहिले चाहिँ के भएको छ भने, अहिले चाहिँ अलिक डिफ्रेन्ट के भएको छ भने अहिले फ्यानहरू भेटिहाल्यो भने टिकटक बनाउनु एउटा भनिहाल्दो रहेछ। पहिला चाहिँ फोटो मात्रै खिच्थ्यो, अहिले चाहिँ अटोग्राफ माग्थ्यो, अहिले चाहिँ टिकटक बनाउँ भन्छ है।
हो, टिकटक भन्दा हुन्छ नि सुटिङमा होला सायद, टिकटक एउटा भाइरल भइरहेको छ डान्स गरेको।
ए हाम्रो ए होला,
सम्राट र हाम्रो अर्को के अरे मिलन।
ए सम्रान्त, हजुर सम्रान्त मिलन खड्का, उहाँहरूले एउटा रश्मि बहिनी थियो, कल्पना थापा हुनुहुन्थ्यो, त्यहाँ डान्स गऱ्यो हामी होइन, मजा गऱ्यौँ। त्यो फाल्टु टाइममा जब सुटिङ थिएन, अरू सुटिङ निरुताजीहरूको सुटिङ भइरहेको थियो, हामी यता उभिरहेको थियौँ र टिकटक बनाउन भने अन्त उनीहरूले डान्स गरेर गाना लगाएँ, म पनि नाचिहालेँ, मजा आएको थियो।
ए हो र?
ए त्यो भाइरल भएको छ, ए मैले थाहै पाइनँ त्यो।
टिकटकतिर हुन्छ नि तपाईँ हुन्छ नि सुटिङ सेटमा हुन्छ नि त्यस्तो प्र्याङ्क स्याङ्क गर्ने चाहिँ हुन्छ हुँदै हुन्थ्यो हुँदैन थियो पहिला?
हजुर म गरिबस्छु, पहिला पनि गर्थेँ, अहिले पनि गर्छु होइन, जिस्किबस्छु, सबैलाई हँसाइबस्छु। तर यहाँ चाहिँ यसपालि चाहिँ के भयो भने मलाई यति साह्रो लाग्यो कि पहिला त्यस्तो हुन्थेन हाम्रो टाइममा। अब यो कुरो भन्ने हो कि नभने थाहा छैन, तर आर्टिस्टहरू अहिले चाहिँ के रहेछ भने थिएटरबाट आएपछि चाहिँ उहाँहरूको म्याक्सिमम् के सिकाएको हुँदो रहेछ भने सेटमा गएपछि चाहिँ एकदम मुडमा बस्नुपर्ने, क्यारेक्टरमा बस्नुपर्ने। अब रुने सिन छ भने एकदम पहिलादेखि मन दुखाएर बसिबस्नुपर्ने होइन, एकदम फिलिङ्समा बस्नुपर्ने होइन पुरा। अन्त मेरो हँसाइबस्ने बानी, अन्त म हँसाउँदाखेरि उनीहरूलाई त्यो के भयो भने डिस्टर्ब भयो क्या, ला क्यारेक्टर बस्नुपर्छ। अन्त म त्यो छक्कै परेँ म आफै होइन, सबै क्यारेक्टर बस्दो रहेछ। हामी त्यस्तो हुन्थेन हाम्रो टाइममा त, हामी हाँसिरहेको हुन्छ, रु भने रुइहाल्ने हामी होइन। अन्त मलाई उहाँहरू सोधे पनि, दाइ तपाईँ त अन्त हाँसिरहेको छ, सर्ट रेडी ओके टेक भनेपछि फेरि तपाईँ इमोसनल भइहाल्छ, कसरी यति छिटो चेन्जेस आउँछ तपाईँको भने, खै हामी त पहिलादेखि यसरी नै गर्ने हो भने मैले होइन। अन्त हाम्रो गिरी भाइले एकताल भन्यो, दाइले मलाई आज मुडमै बस्नु दिएन, दाइले मेरो मुडै बिगाऱ्यो हँसाएर नि मैले बेसी। अन्त त्यो भएपछि चाहिँ त्यहाँदेखि म सुटिङमै जानु छोडेँ, मेरो छैन भने, किन म छु भने हाँस्नु पऱ्यो, जोक्स गरिहाल्ने बानी मेरो, त्यतिकै बस्नु सक्दिनँ म होइन, जोक्स गर्ने बानी। अनि त्यहाँबाट सिन यसो हेऱ्यो, मुड अलिकति सेन्ट अलिकति अब स्याड सिन छ भने म त्यहाँबाट साइड लागिहाल्ने क्या, त्यहाँबाट अलग्गै आइहाल्ने, अलग्गै आएर आफ्नै जोक्सहरू गरेर बसिबस्ने, गफ गर्दै बसिबस्ने, त्यस्तो भयो।
त्यो बेला चाहिँ अहिले म कुरा गर्दाखेरि चिठी हुन्थ्यो नि फ्यानहरूको, चिठी हुन्छ नि, मेमोरी त्यस्तो छ चिठीसँग के?
हजुर, त्यस्तो मेमोरी त छैन। धेरैजनाले अब हामीलाई अब हुन त डाइरेक्टरलाई पठाउनु पनि हामीलाई पनि पठाउँथ्यो क्या, म पनि इन्ट्रेस्टेड छु भनेर पठाउने, कतिले फोटो पठाउने, अन्त कतिले पोस्ट कार्ड, त्यो पोस्ट कार्ड किनेर फोटो खिचेर होइन, त्यस पोस्ट कार्डको पछाडि आफ्नो एड्रेसहरू लेखेर होइन त्यसरी पठाउँथ्यो। धेरैजनाले पठाउँथ्यो त्यस्तो यिनीहरू चिठीहरू। कति चिठी त अहिले पनि मैले सिक्किममा छ होला मेरोमा
त्यस्तो हुन्छ नि मनमै बसेको खालको त्यस्तो म्यासेज आएकोवाला फ्यानहरूको।
थियो। मतलब धेरैजनाले त अब स्पेसली केटीहरू कतिजनाले होइन त्यतिखेर तपाईँ बिहा गर्नु भएको, अब हुन त म आउँदा दर्पण छायामा आउँदै बिहा गरेर मेरो नानी थियो होइन, तर मैले त्यतिखेर लुकाएन पनि, मैले त सिधै म बिहा गरेको भनेर हल्ला थियो। तर कतिलाई थाहा नहुनेले तपाईँ बिहा गर्नु भएको भनेर मतलब सोध्ने क्या चिठीमा होइन, म तपाईँलाई धेरै मन पराउँछु, म यहाँको हो भन्ने। अब धेरैवटा कुरा छ, यो सबै नखोलौँ होइन। विचार त्यतिखेर चिठी पठाउनु पनि बुढी बुढी भइसक्यो होला अब होइन, बिहा गरेर नानी कहाँ भइसक्यो होला।
भनेपछि तपाईँ दर्पण छायामा आउँदै तपाईँको छोरा थियो,
अलरेडी मेरो छोरा 1 वर्षको थियो छोरा
भनेपछि उहाँलाई पनि फिल्ममा ल्याउने त्यस्तो चाहना के छ अब?
होइन। त्यहाँ मैले ल्याउँछु भनेर हुँदैन, उसले इन्ट्रेस्ट दियो भने आउने हो। अब अहिले उसले युएसमा पाइलट सकेर आएको, हजुर युएसमा पाइलट, कमर्सियल पाइलट लाइसेन्स लिइसकेको छ।
पाइलट भइसक्नु भयो।
अब इन्डियामा चाहिँ पाइलटको लागि ट्राई गर्दैछ। त्यहाँनिर म चढेन, उसको आमा चाहिँ चढ्यो।
उहाँले तपाईँलाई उडाउनु पनि भयो कि छैन?
म चाहिँ चढ्नु पाएको छुइनँ, उसको आमा चाहिँ चढ्यो।
हो र?
अन्त फिल्ममा चाहिँ इन्ट्रेस्ट राख्छ त्यसले। हुन त एकताल युएसमा हुँदा त्यसले चान्स पाएको थियो, एउटा अफर आएको थियो नेपाली फिल्म, तर त्यसले गर्नु मानेन त्यतिखेर, किन कुनै किन गर्नु मानेन।
ए हजुर।
अहिले चाहिँ गर्ने भन्दाखेरि हेरौँ न गरौँला नि पछि भन्छ। अब हेरौँ फ्युचरमा त्यसले कति इन्ट्रेस्ट दिन्छ,
अब दाइ छोराको प्लेनमा चढ्ने कि दाइको फिल्ममा छोरा खेल्ने त अब
दुइटै हुन्छ होला फ्युचरमा भयो भने।
दुइटै हुनसक्छ।
हजुर
अब कलाकारको छोराछोरी भन्दा हुन्छ नि, जस्तै विराज दाईको छोरा पनि इन्ट्री गर्नुभयो, दाइले हेर्नुभयो भएन हुन्छ नि,
हजुर हजुर, मैले सुने, हेरेको छुइनँ,
ट्रेलरहरू यताउता केही फोटोसोटो, कस्तो लाग्यो दाइलाई विराज भट्टको छोरा समीर भट्ट?
क्लिपहरू त हेरेको अलिकति। राम्रो छ, राम्रो छ, काम राम्रो छ, मलाई मन पऱ्यो।
मन पऱ्यो है।
हजुर,
अब जस्तै निखिल दाईसँग तपाईँले फिल्म पनि गर्नुभयो होइन, दुइटा।
निखिलसँग दुइटा होला, एउटा कि दुइटा गरेको थिएँ मैले।
निखिल दाईको नि फिल्म आउँदैछ धेरै पछाडि निखिल दाईको नि, अनि हुन्छ नि अलिक व्यापक चर्चा छ तपाईँको नि, हुन्छ नि तपाईँको कमब्याकको चर्चा व्यापक हुन्छ, कसरी हेर्नुभयो जस्तै निखिल दाईलाई त्यतिखेर कसरी लिन्थ्यो, अहिले उहाँको कमब्याकको नि चर्चा छ।
हजुर हजुर हजुर। अब हुन त निखिलजीहरू अलिक ग्याप भयो भने उहाँहरू काठमाडौँमै थियो होइन, यता चर्चामा बसिबस्नुहुन्थ्यो। म चाहिँ अब टाढो भएर त्यति मिडियामा पनि आएन। उहाँहरूको ग्याप त्यति साह्रो माइने राख्दैन, उहाँहरू फिल्म इन्डस्ट्रीमै थियो होइन। र अब यत्रो दिनपछि आउनु हुँदैछ उहाँ पनि, उहाँलाई पनि शुभकामना दिन चाहन्छु, सायद राम्रो गर्छ होला, राम्रो होस् भन्ने चाहन्छु म। म त के सबैको फिल्म, नेपाली मुभी जसले पनि बनाउँछ सबैको मुभी राम्रो होस्, बिजनेस राम्रो गरोस्, प्रोड्युसर बाँचोस्, आर्टिस्टलाई बचाओस् होइन। किनभने जब प्रोड्युसर बाँच्छ तब आर्टिस्ट बाँच्ने हो होइन। जब फिल्म कम्ती बनिँदै गएपछि आर्टिस्टहरूले काम पाउनु छोड्छ, किनभने अहिले थिएटरबाट पनि आर्टिस्टहरू आइरहेको छ होइन। उनीहरू पनि भोलि गएर राम्रो पेएबल आर्टिस्ट हुन्छ होइन, राम्रो पारिश्रमिक पाउने आर्टिस्ट बन्नुहोस्, हामी त्यही जान्छ। हामी त अब किनभने त्यही म दर्शकलाई जहिले पनि त्यही भन्ने गर्छु, माया गरिदिनुहोस् नेपाली चलचित्रलाई, एकचोटि गएर हलमा चाहिँ हेरिदिनुहोस्, मन परेन भने ठिकै छ, केही छैन, मन पऱ्यो भने दुईचोटि हेरिदिनुहोस्। त्यो गर्ने बित्तिकै हाम्रो इन्डस्ट्री अझै माथि जान्छ, अझै माथि जान्छ। हुन त अहिले पनि राम्रै छ, अझै माथि जान्छ त्यसो गर्दाखेरि।
अब कलाकारकै छोराछोरी भन्दाखेरि एकजनाको नाम छुटाउनै हुँदैन, दिलीप दाईको छोरी पनि आइसक्नु भएको छ होइन, उहाँको कामहरू तपाईँले हुन्छ नि क्लिपहरू त हेर्नुभयो होला,
हजुर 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 हजुर, मैले हेरेँ, हजुर हेरेँ, राम्रो लाग्यो मलाई। म त कन्फिडेन्ट थिएँ ऊ राम्रो काम गर्छ भनेर है।
राम्रो लाग्यो है?
अब कतिवटा फिल्म चल्नु नचल्नु भाग्यमा हुन्छ, त्यो फिल्मको सबैसँग मिलेर हुन्छ। अब तर आर्टिस्टले चाहिँ, आर्टिस्ट एज एन आर्टिस्ट चाहिँ सी is very nice, एकदम पर्फेक्ट।
हुन्छ नि दिव्याजी र तपाईँको छोरा हुन्छ नि कहिले कुरा हुँदैन दिलीप दाईसँग, सँगै एउटै फिल्ममा हुन्छ नि?
हजुर होइन, हाम्रो पहिला गफ हुन्थ्यो हाम्रो। अब दिव्यालाई त मैले बोकेको सानोमा होइन, अब हामी मेरो छोरा दिव्याहरू सानो सँगै खेलेको यिनीहरू युएसमा पनि अब हजुर युएसमा पनि भेट हुन्थ्यो उनीहरूको।
ए उता नि भेट्नुहुन्थ्यो सायद।
अब आफ्नो छोरी आउँदाखेरि है मलाई पनि कस्तो हुन्छ होला यो फिल्म भन्ने हुन्थ्यो क्या, तर कस्तो काम गर्छ होला भन्ने। जस्तै अहिले पाहाडमा अब तुलसी दाईको छोरी आयो है, उसलाई पनि बोकेको मैले है। म त तुलसी दाईको घरमा बसेर अब फिल्म खेल्थेँ, त्यसले गर्दा हाम्रो काखमै हुर्केको नानी हो।
उसले अब पहाडले काम कस्तो गर्यो त्यो अलग्गै कुरा, तर उसको काम कस्तो थियो त्यो चाहिँ अब मलाई मन पऱ्यो, राम्रो लाग्यो, राम्रो। अहिलेसम्म जति पनि आर्टिस्टहरू आउँदैछ राम्रो राम्रो, सबै आर्टिस्टहरू राम्रो आइरहेछ।
अघि अलिकति थिएटरको कुरा गर्नुभयो होइन, थिएटरको जस्तै हुन्छ नि दयाङ अहिले इन्डस्ट्रीमा एकदमै जल्दोबल्दो, उहाँहरूको काम चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, कस्तो लाग्छ त्यहाँ?
हजुर हजुर हजुर, सबैको आफ्नो आफ्नो ट्र्याक छ। मेरो हिसाबले हेऱ्यो भने विपिनजीको अलग्गै छ होइन, उहाँसँग काम गरेको छुइनँ मैले, दयाजीसँग काम गरेँ, दयाजीलाई त भेटेको छु, विपिनजीलाई त भेटेको पनि छुइनँ अहिलेसम्म मैले। तर काम हेर्दाखेरि पहाडमा पनि हेरेँ मैले उहाँको पहिलाको फिल्महरू। अब म सौगात मल्लजीसँग चाहिँ काम गर्नु पाएँ है, कल्लीमा हामी सँगै थियौँ।
कल्लीमा गर्नुभयो।
अब उहाँको काम गराइ एक्स्ट्रा छ क्या, अब थिएटरबाट आएकोले गर्दाखेरि हुन त अलिकति थिएटरको चाहिँ अलिकति लाउड हुन्छ, लाउड चाहिँ लाउड हुन्छ उहाँहरूको, थिएटरबाट आउनेहरूको। उहाँहरूले क्यामेरामा आएपछि अलिकति कन्ट्रोल गर्नुपर्छ उहाँहरूले होइन। तर उहाँहरूको त अब फिल्म धेरै गरिसकेको छ, बानी भइसकेको छ। तर नयाँहरूलाई म जहिले पनि थिएटर आर्टिस्टलाई नयाँलाई त्यही भन्छु, थिएटर गरेर ठिकै छ, तर फिल्ममा आउँदाखेरि चाहिँ क्यामेरा अगाडि चाहिँ अलिकति आफूलाई कन्ट्रोल गर्नुपर्छ, किनभने थिएटर भनेर लाउड हो, क्यामेरा अगाडि अलिक सफ्ट हुनैपर्छ। त्यो चाहिँ म जहिले पनि एडभाइस दिने गर्छु।
त्यो हुन्छ नि यो फिल्मको नयाँ कलाकारहरू हुनुहुन्छ, यही फिल्मबाट डेब्यू गर्ने हुनुहुन्छ, हुन्छ नि उहाँहरूको काम कस्तो लाग्यो, सारथी उहाँहरूले के गर्नु सम्भावना के देख्नुभयो सारथीबाट, हुन्छ नि जस्तै
हजुर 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 हजुर। होइन, सारथीबाट जस्तै सबभन्दा ठुलो कुरो त जुन पाराले उहाँहरू फिल्ममा खटेको पनि छ, काम पनि गरेको छ, त्यो एकदम सिन्सियरिटी क्या उहाँहरूको। म त छक्कै परेँ, एकजना भाइ आएको थियो, मलाई ड्रेस दिनु, मैले ड्रेस पहिर्नु भाइ भने, होइन सर म आर्टिस्ट हो भन्यो है। अन्त उनीहरू त्यस्तो खटिरहेको छ क्या, अन्त यति साह्रो खटेर काम गरिरहेछ है। अब भारी बोकेर खाना बोकेर पर लगिदिने, किनभने स्पटमा एकदम कम्ती थियो मान्छेहरू, भ्याउँथेन यो फिल्ममा नि, स्पटमा धेरै कम्ती थियो मान्छेहरू, भ्याउँथेन, त्यसले गर्दा सबले हेल्प। अब मसँग खेल्ने एकजना क्यारेक्टर थियो भाइ है, के पो नाम थियो उसको, होइन उयो हाम्रो सन्तोष भाइ थियो।
सम्राट गिरी।
जहिले पनि बिचरा खानाको डोको बोकेर कुदिरहेको हुन्थ्यो क्या बिचरा। अन्त यस्तो खटे देख्थेँ म है, हामीले त्यति साह्रो दुःख पनि गर्नु परेन, हामी त कति लक्की जस्तो लाग्यो क्या मलाई। र उहाँहरूले जुन पाराले हेल्प गर्यो, फेरि काम पनि एकदम राम्रो क्या सबैजनाको।
गिरी सम्राट।
गिरीको पनि एकदम सम्रान्त भयो, एकदमै राम्रो आर्टिस्ट। सम्राटको झन् यति राम्रो लाग्यो मलाई र गिरीको पनि यति पर्फेक्ट एक्टिङ गरेको छ, त्यो बहिनीले पनि राम्रो काम गरेको छ।
दाइ अब आशा के छ, अपेक्षा के छ होइन, तपाईँ सायद भोलि इन्डिया फर्किँदै हुनुहुन्छ, यहाँको डबिङ पनि सकाइसक्नुभयो, फिल्मलाई लिएर के छ आशा अपेक्षा दाइ?
हजुर हजुर हजुर। होइन, फिल्म राम्रो हुन्छ, मलाई नो डाउट फिल्म राम्रो हुन्छ। अब म पछि फेरि यो फिल्मको प्रमोसनमा आउँला होइन, बोलाएपछि आउँछु म। अब आफ्नो फिल्मको लागि म तयार गर्दैछु, त्यसको लागि पनि काठमाडौँ आइबस्छु म। अब त 1-1.5 महिनापछि फेरि आइहाल्छु म काठमाडौँ।
आफ्नो प्रोजेक्ट पनि अघि।
हजुर, आफ्नो प्रोजेक्ट पनि अगाडि बढाउनु पर्नेछ मेरो।
हवस् दाइ, धेरै धेरै शुभकामना यहाँलाई, यो लामो समयपछि फर्किनुभएको छ, धेरै खुसी लाग्यो यहाँलाई भेटेर दाइ।
हजुर, thank you, thank you so much, thank you so much.
Thank you so much.
सारथी आउँदैछ भनेर एउटा भनिदिनु।
के अरे?
सारथीको आउँदैछ, सारथी कमब्याक।
ल, र दर्शकवृन्दहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यो सारथी फिल्म मार्फत म फेरि आउँदैछु तपाईँको अगाडि र है, र एकचोटि चाहिँ प्लिज एकचोटि चाहिँ हलमा आएर हेरिदिनुहोस् है, अनि आएर मूल्याङ्कन गरिदिनुहोस् तपाईँहरूले होइन, कस्तो फिल्म बनेको छ, हामीले कस्तो काम गरेको छौँ भन्ने कुरो चाहिँ तपाईँले एकताल भनिदिनुहोस् हामीलाई। तर प्लिज प्लिज हात जोडेर तपाईँहरूलाई भन्छु, एकचोटि सारथी हेरिदिनुहोस् है। सारथी मात्रै होइन, हरेक फिल्म हेर्नुपर्छ तपाईँहरूले एकचोटि हलमा आएर चाहिँ। Thank you so much, love you all.
दाइ जाँदा जाँदै के भन्छ यो हुन्छ नि दर्पण छायाको कुनै हुन्छ नि कुनै एउटा डाइलग यसो हुन्छ नि दर्शकलाई ल है भन्ने त्यस्तो केही सम्भव छ अहिले?
होइन, म डायलग तपाईँलाई एक्टिङ गरेर देखाउँथेँ होइन, तर मेरो आँखा अलिकति भएकोले गर्दा अलिकति यो के भन्छ अलिकति के भइरहेछ, अलिकति आँखामा अलिकति उयो भइरहेछ, त्यसले गर्दा ग्लास खोल्नु सक्दिनँ।
हजुर हजुर,
ग्लास लगाएर एक्टिङ गर्ने फाइदै भएन, किन आँखाले एक्टिङ गर्ने हो है।
यो हो त्यो डाइलग मात्रै सुन्दा पनि हुन्छ नि राम्रो देखिन्छ इन्टरभ्यूको अगाडि टक्क राख्दाखेरि।
डायलग अनि के अरे एउटा डायलग थियो, जब म अब अन्धो हुन्छु होइन, अन्धोलाई बेसी मान्छेले अब के हुन्छ भने उसलाई सबै हेल्प गर्नु खोज्दा खोज्दा होइन एउटा रिसाएको मुडमा ऊ पोइन्टमा पुग्छ क्या। अन्त आमाले नै बेसी त्यो सर्ट अहिले म इस्त्री गरिदिन्छु, मैले सर्ट आइरन गर्दै गरेको हुन्छु, ले म आफै म गरिदिन्छु भन्दाखेरि मैले रिसाएको सिन थियो क्या एउटा। त्यो कस्तो सिन थियो भने आमाले आएर मलाई भन्छ, खै म इस्त्री पर्दैन, म आफै गर्नु सक्छु, सबै काम सिकाउनुपर्छ मलाई, के म अन्धो भएर काम गर्न सक्दिनँ, म सबै काम अरू जस्तो काम गर्न सक्छु, म सक्छु म मलाई सिकाउनु पर्दैन भन्दाखेरि ठक्क आमाले भन्छ, तँ नानी रिसाएको भन्छ। होइन आमा, म कहाँ रिसाएँ, रिसाएर रिसाएको छुइनँ आमा, म तपाईँसँग किन रिसाउनु, रिसाएको छुइनँ भन्ने डाइलग थियो एउटा।
ल, हस्, thank you so much.
Thank you, thank you, thank you.